कपाल अब बन्छ कि नयाँ नेपाल। दुखै दुखमा बितिगो उमेर, बितिगो उमेर, नयाँ नेपाल हेर्नलाई रहर फुल्यो कपाल, फुल्यो कपाल, अब बन्छ कि नयाँ नेपाल। फुल्यो कपाल, अब बन्छ कि नयाँ नेपाल। कति कति हिउँद खायो चोत्रे च्यादराले, भारी बोक्दै गाउँ बेसी गर्नै पर्ने ज्यानले। अभाव र भोक रोगसँगै जीवन गयो, हिउँद वर्षा बुढो ज्यानले ज्यादै दुःख सह्यो। दुखै दुखमा बितिगो उमेर, बितिगो उमेर, नयाँ नेपाल हेर्नलाई रहर फुल्यो कपाल, फुल्यो कपाल, अब बन्छ कि नयाँ नेपाल। फुल्यो कपाल, अब बन्छ कि नयाँ नेपाल। फुल्नै लागेको छ अरे विकासको लहर, झिलिमिली हुन्छ भन्छन् गाउँ अनि सहर। बुढेसकालमा नयाँ नेपाल हेर्न पाइन्छ कि, नाङ्गो घरमा नयाँ चोली फेर्न पाइन्छ कि। दुखै दुखमा बितिगो उमेर, बितिगो उमेर, नयाँ नेपाल हेर्नलाई रहर फुल्यो कपाल, फुल्यो कपाल, अब बन्छ कि नयाँ नेपाल। फुल्यो कपाल, अब बन्छ कि नयाँ नेपाल। फुल्यो कपाल, अब बन्छ कि नयाँ नेपाल। फुल्यो कपाल, अब बन्छ कि नयाँ नेपाल।
अलकापुरी यो भुजीकोट पर्यटक स्थल, धवलागिरी त्यो अन्नपूर्ण कोबाक्षे स्थल। हिमाल चुली हाँस्दछ पूर्व प्रभात किरण, ज्ञानको दियो बल्दछ यहाँ हर गाडी हर क्षण। गोकुल भानु सर्जक भूमि कति छ उर्वर, मानुङकोट तनहुँ सुर अति छन् सुन्दर। पश्चिमतिर ढोरबराही लहरी चल्दछ, पूर्वमा हेर तिन खोले सधैँ कलकल बग्दछ। च्यवन व्यास यो तपोभूमि कहाँ छ अन्त यो, त्यो माछा पुच्छ्रे मनास्लु हेर्ने यो कस्तो गन्तव्य। त्यो माछा पुच्छ्रे मनास्लु हेर्ने यो कस्तो गन्तव्य। धन्यवाद।
धन्यवाद युवराज पौडेलज्यूलाई मिठो कविताको लागि। अब म छोटो
भाले चरी बेसी बाँच्ने बाँच्ने पोथी, राधिकाले झुक्याइन् मलाई भेट हुँदा नि बोल्नै छोडिन् रिसाइ छौ र हो कि। राधिकाले झुक्याइन् मलाई बेतको लौरी बाँसुरी भनेर, राधिकाले झुक्याइन् मलाई बेतको लौरी बाँसुरी भनेर। राधिकाले झुक्याइन् मलाई बेतको लौरी बाँसुरी भनेर। बेतको लौरी बाँसुरी